नुवाकोटको शेराबेसीमा रहेको पृथ्वीनारायण शाहको शीतकालीन दरबार शेरा दरबार। अहिले यो दरबार माओवादी नेता विकेश श्रेष्ठको कब्जामा छ। जब शेरा दरबार घोटाला प्रकरण सार्वजनिक भयो, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरीबन्धु टी स्टेटको जग्गा घोटाला प्रकरण कोट्याउन थालेका छन्। गिरीबन्धु त्यही प्रकरण हो जहाँ एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली जोडिएका छन्। एकजना बहालवाला प्रधानमन्त्री अनि अर्का पूर्व प्रधानमन्त्री, दुई कम्युनिस्ट पार्टीका दुई ठूला नेता जोडिएका यी प्रकरणले मुलुकको सुशासनको धज्जी उडाइरहेका छन्।
51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरीबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ।
काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरू सबैलाई स्वागत छ। बालुवाटारको ललिता निवास जग्गा घोटाला प्रकरणमा प्रहरी र अख्तियारले अनुसन्धान गरिरहँदा सार्वजनिक भयो गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना प्रकरण। जब सर्वोच्च अदालतले यस सम्बन्धी सम्पूर्ण निर्णय बदर गरिदियो, त्यसपछि चर्चामा आएको हो गिरीबन्धु चिया बगानभित्रको चलखेल। गिरीबन्धुलाई सहज गराउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन नै संशोधन गरिदिए। उनै ओली अहिले फेरि प्रधानमन्त्री बनेका छन्। गिरीबन्धु जग्गा प्रकरणमा छानबिन सुरु हुन नपाउँदै अहिले अर्को प्रकरण सार्वजनिक भएको छ, जसमा माओवादी अध्यक्ष प्रचण्ड जोडिएका छन्। आजको टफ टक एक्सप्लेनरमा मैले दुई ठूला कम्युनिस्ट पार्टीका दुई ठूला नेता जोडिएको गिरीबन्धु र शेरा दरबार प्रकरणको नालीबेली केलाउनेछु। यी प्रकरणमा ओली र प्रचण्ड कसरी जोडिए, उनीहरूको भित्री उद्देश्य के हो अनि यी प्रकरणलाई लिएर देखिएको राजनीतिक तरङ्गबारे बताउनेछु। सुरुमा माओवादी अध्यक्ष प्रचण्ड जोडिएको शेरा दरबार घोटाला के हो त्यो हेरौँ। अहिले निकै चर्चामा छ नुवाकोटको शेरा दरबार र यसले चर्चेको जग्गा। पृथ्वीनारायण शाहले नुवाकोटको विदुर नगरपालिका 2 स्थित शेराबेसीमा निर्माण गरेको यो दरबार र यसले चर्चेको जग्गा अहिले या त नेपाल ट्रस्टको नाममा हुनुपर्थ्यो या तत्कालीन राजपरिवारका कुनै सदस्यको नाममा, तर यो जग्गा माओवादीका नेता विकेश श्रेष्ठको नाममा छ। प्रचण्ड पहिलोपटक प्रधानमन्त्री बन्दा विकेश उनका स्वकीय सचिव थिए। विकेशले यो जग्गा कब्जा गरेको एक दशकभन्दा बढी भइसक्यो र विधिवत रूपमा जग्गाको स्वामित्व लिएको पनि एक वर्ष नाग्यो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही दिनअघि यो जग्गा सरकारको नाममा ल्याउन र थप अनुसन्धान गर्न सरकार र अख्तियारलाई पत्राचार गरेपछि मात्रै यो प्रकरण सार्वजनिक भएको हो। सीआईबीले शेरा दरबार र त्यसले चर्चेको 184 रोपनी मध्ये 164 रोपनी जग्गा सरकारका नाममा ल्याउन पत्राचार गरेको छ। यो जग्गा माओवादी नेताको नाममा कसरी पुग्यो? यसको श्रृङ्खला लामो छ। सशस्त्र द्वन्द्वकालमा माओवादीले झन्डा गाडेर कब्जामा लिएको घोषणा गरेको थियो यो जग्गा। त्यति मात्रै होइन, 2059 सालमा त आगो नै लगाइदिएको थियो यहाँ। मुख्य दरबार जीर्ण अवस्थामा छ। यही दरबारले चर्चेको जग्गा माओवादी नेता श्रेष्ठको स्वामित्वमा सारिएको हो। तत्कालीन अधिराज कुमार वसुन्धराकी श्रीमती हेलेन शाह र विजय राज्यलक्ष्मी शाहको अंशमा परेको शेरा दरबार र यसले चर्चेको जग्गा 2021 सालमा हदबन्दी कानुन लागू भएपछि हदबन्दी छल्न 2027 सालमा गौरीशङ्कर फार्मिङ स्थापना गरी कम्पनीको नाममा राखिएको थियो। 2036 सालमा यसको नाम फेरियो र अन्नपूर्ण फार्मिङ बनाइयो। सीआईबीका अनुसार यही कम्पनीको सेयरधनीका रूपमा प्रवेश गरेका विकेशले अन्य सेयरधनीहरूलाई पन्छाउँदै फार्मिङ अन्तर्गत रहेको सबै जग्गा आफ्नो स्वामित्वमा ल्याएका हुन्। लामो समय प्रचण्डको सचिवालयमा काम गरेका विकेश प्रचण्डको परिवारसँग पनि निकै निकट थिए।
2068 सालसम्म त पार्टीको केन्द्रीय सदस्य नै। यतिसम्म कि शेरा दरबारको जग्गा विकेशको नाममा बनाउन प्रचण्ड पत्नी सीता दाहालले समेत विकेशलाई केही पैसा दिएको यो प्रकरणबारे जानकार माओवादी नेताहरू नै बताउँछन्। यति मात्रै होइन, जति बेलादेखि यो जग्गाको हदबन्दी छुट गराउनेदेखि कम्पनीको स्वामित्व परिवर्तनको खेल सुरु भयो त्यति बेला प्रचण्ड नै प्रधानमन्त्री थिए। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बन्दा 2073 सालमा हदबन्दी छुट गराउने पहल सुरु भएको र तेस्रो पटक प्रधानमन्त्री बन्दा 2080 सालमा त्यसको पूर्ण स्वामित्व विकेशको नाममा सरेको सिआइबीको अनुसन्धानबाट खुलेको छ। तर अहिले माओवादीले भने विकेशसँग पार्टीको कुनै सम्बन्ध नरहेको र बिना कारण नेतृत्वलाई विवादमा ल्याउने काम भइरहेको दावी गरिरहेको छ। प्रचण्ड स्वयंले पनि यसमा आफ्नो कुनै भूमिका नरहेको भन्दै सरकारको नाममा ल्याउन चुनौती दिएका छन्।
जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु।
सिआइबीले तिथिमिति सहितको अनुसन्धान प्रतिवेदन बुझाएपछि अहिले गृह र भूमि व्यवस्था मन्त्रालयले उक्त जग्गाबारे थप अनुसन्धान थालेका छन्। गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीले आइजिपीसँग ब्रिफिङ समेत लिइसकेका छन्। वर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको सबैभन्दा ठूलो प्रकरण हो गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना प्रकरण। यसमा लाख होइन अनि करोड पनि होइन, अरबौंको खेल भएको नजिकबाट निहालिरहेकाहरूले बताउने गरेका छन्। बगान मालिक, स्थानीय व्यवसायी, स्थानीय राजनीतिक दलका नेता, देशकै नाम चलेका व्यापारी, बिचौलिया अनि मन्त्री र प्रधानमन्त्रीको नाम यसमा जोडिएको छ। झापाकै ठुलो चिया बगान हो गिरीबन्धु टी स्टेट। जग्गामा हदबन्दी लागूभन्दा ठिक एक वर्ष अघि 2020 सालदेखि नै सञ्चालनमा आएको यो चिया बगानलाई हदबन्दीको व्यवस्थाले भने मजाले समात्यो। 2021 सालमा भूमि सुधार ऐन आएपछि यो चिया बगानका सञ्चालकहरूले हदबन्दीबाट जग्गा छुटाउन पटक पटक प्रयास गरे। बहुदल आएपछि निकै सक्रिय पनि भए। चिया बगानको जग्गा हदबन्दीबाट छुटाउन किन प्रयास गरियो केही बेरमा भन्छु। 2060 पछि त उनीहरू झनै सक्रिय भए। यो चिया बगानको जग्गामा देखिने गरी चलखेल हुन थालेको 2060 सालदेखि हो। 2060 सालदेखि नै टी स्टेटको 51 रोपनी जग्गामा बस पार्क सञ्चालन हुँदै आएको छ र यो यसकै एकजना सेयरधनी सुदर्शन गिरीको भागमा परेको जग्गा हो। यो जग्गाको पनि केही भाग प्लटिङ गरेर घडेरीमा बिक्री गरियो। त्यसपछि बिर्तामोडको बहुमूल्य जग्गा फरक प्रयोजनमा प्रयोग गर्ने र त्यस बराबरको जग्गा अर्को ठाउँमा सट्टा भर्ना गर्ने खेल सुरु भयो। 2073 सालमा केही जग्गा व्यापारी र गिरिबन्धुका सञ्चालकबीच 252 बिघा जग्गा बिक्री गर्ने र त्यसको तयारीका लागि 37.5 करोड रुपियाँ गिरिबन्धुलाई उपलब्ध गराउने सहमति हुन्छ। सुरुमै यो पैसा किन? सट्टा भर्ना बापतको जग्गा र अनुमतिको चाँजो पाँजो मिलाउन यो पैसा दिइएको हो। अनुमान गरौँ कति अर्बको खेल छ यो भित्र। त्यसपछि नै धुर, कट्ठा र बिघाको दरमा भित्रभित्रै जग्गाको कारोबार सुरु भइहाल्छ। 500 भन्दा बढीले त लाखदेखि करोडसम्म बैना गरिसकेका छन्। जब 2074को चुनावमा एमाले सबैभन्दा ठुलो पार्टी बन्यो, चिया बगानको जग्गा साटफेर गर्न खोज्नलाई सहज भयो। एमाले र माओवादी मिलेपछि त सरकार पनि शक्तिशाली बन्यो। पहिले कानुन संशोधन गराइयो अनि त्यही कानुनमा टेकेर मन्त्री परिषदबाट निर्णय गराइयो। बिर्तामोडमा जग्गा बिक्रीको चाँजोपाँजो मुख्य गरी विष्णुबहादुर राईले मिलाएका थिए भने यता काठमाडौँमा उच्च राजनीतिक नेतृत्वलाई खुसी पार्ने काम व्यापारी दीपक मल्होत्राले गरे। यसमा अरू पनि पार्टनर विभिन्न भूमिकामा हुन्छन्। ओली र मल्होत्रा बीचको सम्बन्ध पुरानो हो। ओली नेतृत्वकै तत्कालीन मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा गिरिबन्धु टी स्टेटलाई कोशी प्रदेशभित्रै सट्टापट्टा गर्न दिने निर्णय गर्यो। बिचौलियाले चाहे भने कानुन पनि संशोधन गर्न सक्छन्, मन्त्री परिषदबाट निर्णय पनि गराउन सक्छन्। त्यसको सबैभन्दा ठुलो उदाहरण हो यो। जग्गामा पहिलो पटक हदबन्दी लागू गरिएको 2021 सालमा हो। 2021 सालमा लागू गरिएको भूमि सुधार ऐन अनुसार तराईमा एक व्यक्ति र उसको परिवारको नाममा बढीमा 25 बिघा जग्गा र घर बनाउनका लागि थप 3 बिघा गरी 28 बिघा, काठमाडौँमा 58 रोपनी र पहाडमा 96 रोपनी जग्गा राख्न पाउने व्यवस्था गरियो र हदबन्दीभन्दा बढीको जग्गा सरकारको नाममा आउने भयो। तर त्यही कानुनले ठुलो मात्रामा कृषि उत्पादन गर्न, उद्योग र शैक्षिक संस्था खोल्न लगायतका विभिन्न कामका लागि भने सरकारको स्वीकृतिमा हदबन्दीभन्दा धेरै जग्गा राख्न पाइने छुट पनि दिइयो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने त्यसरी छुट लिएको जग्गा कबुल गरेको प्रयोजनका लागि मात्रै हो। यो ऐन आउनुभन्दा अघि नै झापाका प्रेमप्रसाद, कृष्ण र त्रिलोचन गिरीले 2020 सालमा बिर्तामोड नजिकै चिया खेती र अन्य कृषिजन्य उत्पादनका लागि गिरीबन्धु टी स्टेट नामको कम्पनी खोलेका थिए। नयाँ कानुन आएपछि गिरीबन्धु टी स्टेट कम्पनीले कानुन अनुसार नै हदबन्दी छुट माग्यो। सरकारले पनि उसलाई चिया खेती गर्न भनेर 343 बिघा 19 कट्ठा जग्गा राख्न अनुमति दियो। पहिले सामान्य सानो बजार र चिया बगान मात्र रहेको बिर्तामोड क्षेत्र महेन्द्र राजमार्ग बनेपछि चम्कियो। अहिले त बिर्तामोड पूर्वी नेपालकै ठुलो व्यापारिक केन्द्र बनेको छ। जग्गाको भाउ पनि बढ्यो, बिघाकै 60 करोडभन्दा माथि। बिर्तामोडमा आएको यो परिवर्तनले बगान सञ्चालकको मन पनि परिवर्तन गरायो। जग्गा सट्टा भर्ना गर्ने र त्यो जग्गा घडेरीका रूपमा बिक्री गर्ने, तर त्यसका लागि कानुन बाधक थियो। बगान सञ्चालकको उद्देश्यलाई सहयोग पुर्याउन ओली नेतृत्वकै सरकारले 2076 सालमा कानुन नै संशोधन गरिदिएको देखिन्छ। हदबन्दी छुट अन्तर्गत निश्चित प्रयोजनका लागि विभिन्न व्यक्ति वा कम्पनीले लिएको जग्गा सट्टापट्टा गर्न र बेचबिखन समेत गर्न पाउने गरी 2076 साल माघमा कानुन संशोधन गरियो। उक्त संशोधित ऐनमा थपिएको दफा 12 ग मा भनिएको छ, त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने भएमा त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी, संस्थाको दायित्व वा फरफारक गर्ने प्रयोजनका लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन। दफा 12 ग को उपदफा 2 ले भने सट्टापट्टा गर्न सरकारले स्वीकृति दिन सक्ने व्यवस्था गरेको छ। संसदले नै यस्तो कानुन पास गर्दा कुनै हल्ला खल्ला भएन। सांसदहरूले पनि यसले पार्ने असरबारे ध्यानै दिएनन् या त कोही भित्रभित्रै मिले। यो कानुनको कार्यान्वयन गिरीबन्धु टी स्टेटबाटै भयो। ओलीकै नेतृत्वमा कानुन संशोधन भयो। उनले नै कार्यान्वयन थाले। ओली नेतृत्वको क्याबिनेटले नै 2078 वैशाख 13 गते गिरीबन्धुलाई जग्गा साट्न दिने निर्णय गरेको थियो। यो निर्णयले गिरीबन्धुले बिर्तामोडको जग्गाबाट अरबौं रुपियाँ कमाउन सक्थ्यो। यसको ढोका ओलीले नै खोलिदिएका थिए। अहिले गिरीबन्धु टी स्टेटका प्रमुख सञ्चालक छत्रबहादुर गिरी छन्। भरतलाल गिरी, त्रिलोचन गिरी, श्याम गिरी, राजेश गिरी, प्रशान्त गिरी, रमेश गिरी, मङ्गलादेवी गिरी र भीमादेवी गिरी पनि यसका सञ्चालक हुन्। छत्रगिरी काङ्ग्रेसका स्थानीय नेता हुन्, तर उनको पहुँच प्राय सबै दलका शीर्ष नेताहरूसँग छ। यो प्रकरणमा विशेष गरी ओली र त्यतिबेला भूमि व्यवस्था मन्त्री रहेकी एमाले सचिव पद्मा अर्याल जोडिएकी छन्। व्यापारी मल्होत्राले अर्याललाई त कालिकास्थानको हाउसिङमा एउटा अपार्टमेन्ट नै उपहार दिएको चर्चा पनि चल्यो। मन्त्रीबाट हटेपछि अर्याल केही समय उक्त अपार्टमेन्टमा बसिन् पनि। जब गिरीबन्धु प्रकरणमा मल्होत्रा, ओली र अर्याल बीचको कनेक्सन खुल्न थाल्यो, अर्यालले मल्होत्राको अपार्टमेन्ट छाडिन्। ओली सरकारले खुलाइदिएको गिरीबन्धुको जग्गा साटफेरलाई सर्वोच्च अदालतले भने रोकिदियो। सरकारले गिरीबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने निर्णय गरेपछि अधिवक्ता ओम प्रकाश अर्याल लगायतले उक्त निर्णय खारेजीको माग गर्दै सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्चको संवैधानिक इजलासले 2080 माघ 24 मा जग्गा सट्टापट्टा गर्न स्वीकृत दिने निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र सो बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर गरिदियो। सर्वोच्चले सरकारको निर्णय बदर मात्रै गरिदिएन, जग्गा सट्टापट्टा कसरी गर्ने भन्ने मापदण्डबारे पनि मार्गनिर्देश गरिदियो। सामान्यतः हदबन्दीभन्दा बढी भएको जग्गा जफत नै गर्नुपर्ने हुन्छ। यस मान्यतामा अन्यथा प्रतिकूल असर नपर्ने गरी जग्गाको क्षेत्रफल, चिया उत्पादन हुने क्षमता, सम्भाव्यता, सट्टापट्टा हुने जग्गाको समानुपातिक सुनिश्चितता, सट्टापट्टा गरिने जग्गाको मूल्य समेतका समग्र प्राविधिक तथा व्यवस्थापकीय विषयहरू यकिन भएपछि भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी मात्र हदबन्दीभन्दा बढी भएको जग्गाको व्यवस्था गर्नु गराउनु सर्वोच्चको आदेशमा भनिएको छ। सर्वोच्चको आदेशले बिचौलियाको चलखेल रोकिदिएको छ। बिचौलियाको तालमा नाच्ने राजनीतिक नेतृत्वलाई झड्का लगाइदिएको छ। उता बिर्तामोडमा हाइवेको दायाँ बायाँ घडेरी किन्न भन्दै बैनास्वरूप लाखौं करोडौं रुपियाँ बुझाएका मानिसहरूको भने निन्द्रा हराएको छ। जतिबेला गिरीबन्धु जग्गा प्रकरणमा काङ्ग्रेसले संसदभित्रै छानबिनको माग गर्यो, ओलीले आफ्नो संलग्नता ठाडै अस्वीकार गरे। त्यति बेला माओवादी र एमालेको सरकार थियो, प्रधानमन्त्री थिए प्रचण्ड। सहकारी ठगी प्रकरणमा छानबिनको माग गर्दै काङ्ग्रेसले सदन अवरुद्ध गरिरहँदा एमाले अध्यक्ष ओलीले पार्टीको संसदीय दलको बैठकमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको बचाउ त गरे नै, गिरीबन्धु प्रकरणमा आफ्नो सहभागिता अस्वीकार गरे। उनले उल्टै काङ्ग्रेसले 70 बिघा जग्गा कमिसन खाएर गिरीबन्धुको जग्गा सट्टा भर्ना गरिदिएको दाबी गरे।
नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
समय फेरियो, सरकार बदलियो, अहिले तिनै ओली प्रधानमन्त्री छन्। ओलीकै नेतृत्वमा काङ्ग्रेस सरकारमा छ। प्रतिपक्षमा रहँदा नै सहकारी ठगीमा तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गराउन सफल भएको काङ्ग्रेसले अहिले गिरीबन्धुको मुद्दा उठाउन छाडेको छ। त्यति बेला संसदमा निकै चर्को सुनिने काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले के भनेका थिए त्यो पनि हेरौँ।
गिरीबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरीबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर। सरकारले यो विषयका सन्दर्भमा गिरीबन्धु यो हुन्छ गिरीबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो।
गिरीबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्।
अचम्म त के छ भने गिरीबन्धुमा छानबिनको माग उठिरहँदा प्रधानमन्त्री रहेका प्रचण्ड त्यति बेला यो विषयमा मौन थिए। सरकार फेरियो, प्रचण्डको मन पनि फेरियो अनि बोली पनि फेरियो। जब उनीमाथि नै शेरा दरबार घोटालाको आरोप लाग्न थाल्यो, बल्ल प्रचण्डले अहिले आएर गिरीबन्धु प्रकरणमा बोल्न थाले। केही दिन अघि मात्रै ओलीकै गृह जिल्ला झापा पुगेका प्रचण्डले गिरीबन्धु प्रकरणको भण्डाफोर गर्ने चेतावनी दिए।
अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन। तर म गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि।
सत्तामा हुँदा चुप लाग्ने र सत्ताबाट बाहिरिएपछि यसो थियो र उसो थियो भन्ने त नेपालका नेताहरूको चरित्र नै हो। गिरीबन्धु र शेरा दरबार प्रकरणमा जे जस्ता प्रतिक्रिया सार्वजनिक भएका छन् त्यसैको उदाहरण हो प्रचण्डको छटपट्टि पनि त्यही हो। नेपालीमा एउटा उखान छ, आफ्नो जिउको भैँसी नदेख्ने अर्काको जिउको जुम्रा पनि देख्ने हो। हाम्रा नेताहरूको चरित्र यस्तै छ। आफू र आफ्नाले जतिसुकै ठुलो भ्रष्टाचार गरे पनि चुप बस्छन्, बचाउमा उत्रिन्छन् अनि विपक्षीको विरोध गर्नु पर्यो भने तिललाई पहाड बनाउँछन्। तर यो घटना योभन्दा पनि फरक छ, गहिरो छ। ललिता निवास होस् वा गिरीबन्धु अनि शेरा दरबार प्रकरण, यी सबै शक्तिको आडमा गरिएका भ्रष्टाचारहरू हुन्। यस्ता अझै कैयौँ प्रकरण हुन सक्छन् जो अझै सार्वजनिक भएकै छैनन्। कतै नेता आफै संलग्न छन्, कतै उनका आफन्त र सहयोगी। नीतिगत निर्णयका नाममा संस्थागत रूपमा नै भ्रष्टाचार मौलाएको छ। लोकतन्त्र बलियो बनाउन सुशासन कायम हुनुपर्छ र सुशासन कायम गर्न यसरी हुने भ्रष्टाचारलाई अन्त्य गरिनुपर्छ। यसका लागि सबैभन्दा पहिले ठुला दलहरूले नै अग्रसरता लिनुपर्छ, ठुला नेताहरूले पनि त्यो चरित्र देखाउनुपर्छ। सरकारमा रहेका हुन् वा नरहेका, सरकारमा जान खोजेका हुन् वा सरकारबाट बाहिरिएका, सबै नेता भ्रष्टाचार निर्मूल पार्न प्रतिबद्ध हुनैपर्छ। दोषी पाइए जोसुकै हुन्, कडा से कडा कारवाही हुनुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। इस्वी सम्वत नयाँ वर्ष 2025 को तपाईँहरू सबैलाई शुभकामना। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरीबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ।
काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न।